सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
प्रेमीसँग मिलेर छोरीले गरिन् आफ्नै आमाको हत्या। हत्यामा संलग्न 4 जना पक्राउ। भक्तपुरमा जेठ 15 गते आइतबार दिउँसो आफ्नी छोरीले प्रेमीसँग मिलेर आमाको हत्या गरेको खुलेको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 6 खरिपाटी बाँसबारीकी 60 वर्षीय सावित्री भट्टराईको आइतबार दिउँसो घाँटी रेटेर हत्या भएको छ। हत्या अनुसन्धानमा जुटेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले मृतककी छोरीसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुख्य अभियुक्त सिराहाका मोहम्मद नासिद रहेका छन्। उनलाई प्रहरीले आइतबार राति हत्या गरेर भाग्दै गरेको अवस्थामा धादिङको गजुरीबाट पक्राउ गरेको हो। 60 वर्षीय मृतक सावित्रीकी छोरी ईश्वरी भट्टराई र नासिद बीचको प्रेम सम्बन्धको कारण हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीका अनुसार हत्या गरिएकी महिलाको घर सिन्धुपाल्चोक जिल्ला हो। उनी भक्तपुरमा आफ्ना कान्छा ज्वाइँको घरमा बस्दै आएकी थिइन्। उनका श्रीमानले अर्की श्रीमती बिहे गरेपछि उनी कान्छी छोरी ज्वाइँको घरमा बस्दै आएकी थिइन्। छोरी र उनका प्रेमी बीचको सम्बन्ध आमाले थाहा पाएपछि हत्या गरिएको प्रारम्भिक जानकारी छ। प्रहरीका अनुसार मोहम्मद नासिदले सावित्री भट्टराईको हत्या गर्न भारतबाट दुईजनालाई काठमाडौँ बोलाएका थिए। हत्या गरी पुनः भारत फर्कने क्रममा ती दुवैलाई प्रहरीले हेटौँडामा समातेको छ। उनीहरू भारतका मोहम्मद रइस र भोला कुमार हुन्। हत्यामा संलग्न छोरी ईश्वरी भट्टराई भने भक्तपुरकै एक गार्मेन्ट कारखानामा काम गर्दथिन्। सोही क्रममा सँगै गार्मेन्टमा काम गर्ने नासिदसँग उनको भेट भएको थियो र दुवैबीच प्रेम सम्बन्ध बनेको थियो। आमाले दुई बीचको प्रेम सम्बन्ध थाहा पाएकी थिइन् र उनले उक्त सम्बन्धलाई मन पराएकी थिइनन्, जसका कारण मोहम्मद नासिदले ईश्वरीसँग मिली हत्याको योजना बनाएको प्रहरी महाशाखाले जनाएको छ। नेपालमा पछिल्लो समय धेरै नै आफ्नै घर परिवारका मान्छेहरूबाट आफन्तहरूको नै हत्या हुने सिलसिला बढेको छ। केही महिना अघि मात्र ललितपुरमा आफ्नै जेठाजुद्वारा अञ्जना महतको हत्या भएको थियो। उक्त घटना अत्यन्तै चर्चाको विषय बनेको थियो। यस्तै यो घटना पनि पछिल्लो समय नेपालमा आफ्नै आफन्तहरूद्वारा हत्या हुने सिलसिलाको अर्को एउटा ज्वलन्त उदाहरण बनेको छ। बारम्बार हुने यस्ता घटनाले नेपाली समाजको छवि नै दिन प्रतिदिन बिग्रँदो अवस्थामा छ। तसर्थ यस्ता घटनाहरू नदिन समाज, सरकार, प्रहरी र नागरिक सबै सचेत हुन जरुरी छ। यस्तै सत्य तथ्य समाचार तथा रोचक जानकारी र मनोरञ्जनात्मक सामग्रीहरूको लागि हाम्रो च्यानल फ्याक्ट न्युज नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।